राजेन्द्र लिङदेङको कार्यकक्ष अगाडि राप्रपाका नेता ठाकुर मोहन श्रेष्ठमाथि आक्रमण। राप्रपाको कार्य सम्पादन समिति सदस्य ठाकुर मोहन श्रेष्ठमाथि पार्टी कार्यालयमा आक्रमण भएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक हलबाट बाहिर निस्कँदै गर्दा श्रेष्ठमाथि आइतबार बिहान आक्रमण भएको दीपक बहादुर सिंहले जानकारी दिएका छन्। सिंहका अनुसार आक्रमण गर्नेहरू पार्टीभन्दा बाहिरका मानिस रहेका छन्। आक्रमणपछि उनीहरू फरार रहेका छन्। आक्रमणकारीलाई खोजी गर्न प्रहरीलाई जानकारी गराएको नेता सिंहले बताएका छन्। स्रोतका अनुसार कार्य सम्पादन समितिको बैठक लम्बिने भएपछि 11:30 बजेतिर लन्च ब्रेक भएको थियो। नेताहरू खाना खान बाहिर निस्कने क्रममा 81 पूर्व एआइजी समेत रहेका श्रेष्ठमाथि आक्रमण भएको थियो। स्रोतका अनुसार कार्य सम्पादन समितिको बैठकमा छलफलका क्रममा विक्रम पाण्डेमाथि विभिन्न प्रश्न उठेको भन्दै आलोचना भएको थियो। सोही क्रममा श्रेष्ठले पाण्डेलाई भ्रष्टाचारमा संलग्न रहेको भन्दै पार्टी बचाउमा लाग्नुपर्ने बताएका थिए। त्यसपछि आक्रोशित हुँदै पाण्डे बैठक स्थलबाट बाहिरिएका थिए। त्यस लगत्तै श्रेष्ठमाथि आक्रमण भएको हो।
यो आन्दोलन भन्नुभन्दा पनि यो ज्ञापन पत्र देशको प्रधानमन्त्रीलाई दिने कार्यक्रम हो र यो आन्दोलन राप्रपाको मात्र होइन, देशभरिका पीडित
कहाँबाट आउँदै हुनुहुन्छ?
यही उपत्यकाभित्रको मात्र हो, वडा वडाबाट आउने हो। बाहिरबाट हामीले एकजनालाई पनि मोटरमा हालिकन ल्याएका छैन। जो उपत्यकामा छन् तिनीहरू राप्रपा त स्वाभाविक रूपबाट हुन्छ हुन्छ, त्यसको साथसाथै अहिलेको यो गणतन्त्रको सरकारको विरुद्धमा चाहिँ चित्त नबुझ्नेहरू पनि यो आन्दोलनमा
किन चित्त बुझेन? गणतन्त्रको विरुद्ध चाहिँ आन्दोलन किन गरिरहनु भएको छ? किन चित्त बुझेन? गणतन्त्रले चाहिँ खासमा त्यसो के गरिरहेको छ?
के चाहिँ राम्रो गरेको छ चौथो अङ्गका साथीहरूले मलाई बताइदिन्छ।
मान्छेहरूले चाहिँ भन्नुहुन्छ तपाईँहरू यसरी उभिनु भएको छ नि, म अहिले कतिपय मान्छेहरूलाई क्वेसन सोद्धाखेरि तपाईँ यसरी उभिनुको कारणै गणतन्त्र हो भन्नुहुन्छ। मलाई स्पष्ट पारिदिनु तपाईँले चाहिँ, मलाई मात्र होइन,
साँच्ची साँच्ची भन्ने हो भनेदेखि आज मिटर ब्याजीबाट डुबेका जनताहरू हिँडेर काठमाडौँ आइराखेका छन्। आज सहकारी र ब्याङ्कले ठगेका हजारौँ हजार मान्छेहरू पैदल उपत्यकामा आइराखेको छ।
यो गणतन्त्रको उपलब्धि हो।
त्यो मात्र होइन, धेरै उपलब्धि छन्। ललिता निवास, टी गार्डनदेखि लिएर सुनकाण्डदेखि लिएर यो गौतम बुद्ध लुम्बिनीको जग्गा घरपेटीलाई दिने काण्डदेखि लिएर विभिन्न उपलब्धि। के चाहिँ राम्रो काम गरेको छ एउटा मात्र मलाई बताइदिनुहोस् त तपाईँहरू।
गणतन्त्रको विकल्प अरू के हुन्छ?
अब गणतन्त्रलाई चाहिँ यो सङ्घीयता थेक्न राष्ट्रले सक्दैन। करप्सन यहाँसम्म गइसकेको छ कि त्यसको विकल्प भनेको राप्रपाले बोकेको मूल्य र मान्यता नै हो।
राप्रपासँग त्यस्तो के छ यो देशलाई समृद्ध बनाउने?
सुन्नुहोस्, जे उहाँ गणतन्त्रवादीसँग छैन, सम्भव छैन भन्ने प्रमाणित गरिसकेको छ। चाहे त्यो राष्ट्रपतिकै ज्यानमारालाई मुक्त दिनेदेखि लिएर बर्मलुट गर्ने एउटा पार्टीको स्ट्याम्प प्याडको रूपमा काम गरिराखेको कारणले गर्दाखेरि अब नेपालीहरूलाई एउटै धागो र एउटै सूत्रमा बाँध्नको लागि अभिभावकको भूमिका रोल प्ले गर्नको लागि राजा राष्ट्र र राजा राष्ट्र बचाउनको लागि राजा बाहेक अरू विकल्प छैन।
राजा आउँदैमा देश समृद्ध बन्छ?
यस्तो त बर्मलुट चाहिँ बन्दैन नि।
त्यस्तो के छ राजासँग? राजाले पनि पहिला देश चलाएकै हो नि।
थियो, देश बेचेन, सरकारकै जग्गा बेचेन, राजा या राज परिवारले सुन तस्कर गरिकन ल्याएन। दिन दडाके पत्रकारदेखि लिएर चाहिँ जनता काट्नेलाई चाहिँ उन्मुक्ति दिएन राजाले, कारबाहीमा गरेको।
तपाईँहरू सडकमा आउन बित्तिकै राजा आउनुहुन्छ भन्ने कुरा जनताले कसरी विश्वास गर्ने? के छ
सडकमा मात्र होइन, त्यो सदनमा पनि हामीलाई चाहियो हिम्मत छ भनेदेखि यिनी गणतन्त्रवादीमा चाहिँ मैले हाउसमै भनेको थिएँ, राजा वीरेन्द्रले पञ्चायत चाह्यो कि बहुदल चाह्यो, सुध्रेको पञ्चायती व्यवस्था चाह्यो कि जनमत सङ्ग्रह गराएको थियो। अहिले गरौँ न,
राजा सिंहासनमा बस्न बित्तिकै, राजाले श्रीपेच लगाउन बित्तिकै यो देशका सुखी, यो देशका जनताले सुख पाउँछन्, समृद्ध हुन्छ भन्ने कुरा चाहिँ जनताले कसरी विश्वास गर्ने?
हिन्दू राष्ट्र चाहिन्छ कि?
र अहिलेसम्म राप्रपाले चाहिँ त्यस्तो के काम गरेको छ जनताले भन्नु दिनु।
सुन्नुहोस् न, तपाईँले त भन्नु भइहाल्यो बडा मजाले, तपाईँ कुन धारतिर बग्नु भएको छ त्यो मलाई थाहा छैन। एउटा पत्रकारको हिसाबमा छोरीलाई म यो भन्छु, गणतन्त्र ल्याउनको लागि जनयुद्ध गर्नेहरूले के पाए? कति जनताका छोराहरू मरे, जे पाए यी नेताका छोरा छोरी ज्वाइँ भाइ भतिजाले पाएर ऐसो आराम पाए। गोली लाग्ने त अपाङ्ग भइकन सुतिराखेको छ। जनसेनाको तलब भत्ता खाइकन अहिले पनि मुद्दा चलि नै राखेको छ उहाँहरूप्रति। यही दिन ल्याउनको लागि गणतन्त्र ल्याएको हो भन्ने हो भनेदेखि मलाई भन्नु केही छैन। यता हेर्नुहोस्। धन्यवाद।
हुन्छ, धन्यवाद।
आज सुरुवात हो, यो पहिलो दिन हो। अब हामी देशव्यापक रूपमा जान्छौँ। हाम्रो पहिचान चाहियो। विश्वको झन्डै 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 100 करिब करिब 50 भन्दा बढी क्रिस्चियन भएको देश क्रिस्चियन राष्ट्र हुने, मुसलमानहरू दाजुभाइहरू भएको देश चाहिँ मुस्लिम राष्ट्र हुने, 81% हिन्दू र वैदिक सनातन झन्डै 93% वैदिक सनातन भएको देश वैदिक सनातन किन नहुने?
हजुर।
हाम्रो पहिचान हो।
राजनीतिक दलहरू अब हिन्दू राष्ट्रको एजेन्डामा त सुस्त सुस्त आउने त्यो छाँटकाट देखिन्छ, तर राज संस्थाको मुद्दामा आउँछन् कि आउँदैनन्? सबै राजनीतिक दलहरू आउलान् त्यसमा?
त्यो आउनै पर्ने हुन्छ। मुलुक यदि चाहिएको हो भने, मुलुक चाहिएको होइन विदेशीको दासत्व चाहिएको हो भने त नआउँदा पनि हुन्छ। यदि मुलुक र राष्ट्र चाहिएको हो भने त्यो आउनै पर्छ। त्यो बाध्यताकारी स्थिति नै हो।
आज मात्रै हो कि आन्दोलन यो चाहिँ प्रकारान्तरले अगाडि बढ्छ?
आज सुरुवात हो, सुरुवात हो। आज पहिलो दिन हो, सुरुवात हो। आज प्रधानमन्त्रीज्यूसँग चाहिँ हाम्रो 40 बुँदे माग पेश गर्छौँ र त्यो माग सम्बोधन भएन भने हामीले देशव्यापक आन्दोलन गर्छौँ।
52 सालमा माओवादीले चाहिँ 41 बुँदे पेश गरेको थियो जनयुद्ध सुरुवात गर्नुभन्दा पहिला, तपाईँहरूले 40 बुँदे।
हामीले एक कम गरेका छौँ, हजुर, एक कम गरेका छौँ।
के छन् त्यसमा विशेष गरी चाहिँ प्रमुख कुराहरू?
अब यो पछि प्रधानमन्त्रीज्यूसँग पार्टी अध्यक्षले बुझाइसकेपछि यो कुरा बाहिर आउँछ।
अब यो आन्दोलनको नेतृत्व गर्ने एउटा नेतृत्वकर्ताको रूपमा तपाईँलाई पनि चाहिँ सिलेक्ट गरेको छ पार्टीले, तपाईँको काँधमा त्यो जिम्मेवारी छ।
होइन, म चाहिँ सदस्य सचिव छु।
हिजो त सडक तताएर हिँडेकै मान्छे हो तपाईँ, तर अहिले अब तताउन कसरी सक्नुहुन्छ? जनताले हेरिरहेका छन् चासोसहित।
हस्, हेर्दै गर्नुहोस्। हामी अनैतिक हुन दिँदैनौँ, अपराध हुन दिँदैनौँ, भ्रष्टाचार हुन दिन्नौँ। देशलाई विधिको शासनमा ढाल्नुपर्छ।
तर जति मान्छे उपस्थित हुनुपर्ने त्यति त देखिँदैनन्, किन हो? किन ल्याउन सक्नु भएन मान्छे?
भर्खर 11 बजे छ कार्यक्रम, 1 बजे 1:30 बजे हो।
हजुर।
भृकुटी मण्डप, यो भृकुटी मण्डपको यो चौर प्याक भइसकेको छ। अब यहाँभन्दा ठुलै देखिन्छ। हस्, धन्यवाद।
अब दुर्गा प्रसाईसँग के कन्फ्रन्टेसन भयो तपाईँहरूको? एजेन्डा एउटै, मुद्दा एउटै,
त्यो केही छैन, सबै साथी, सबै राष्ट्रवादी साथीहरू एउटै झन्डामा आउनुपर्छ। दुर्गा प्रसाई मात्र होइन, यो आन्दोलनमा प्रचण्डजी पनि आउनुपर्छ।
तर उहाँको असन्तुष्टि छ, राप्रपाले मलाई सहयोग गरेन भन्ने।
त्यो व्यक्तिगत रूपमा कसो के हो त्यो केही कुरा हुँदैन, सिद्धान्त सैद्धान्तिक ठुलो कुरा हो। हस्, धन्यवाद।
हस्, हामीले भर्खरै मात्रै राष्ट्रिय प्रजातन्त्र
हामी राष्ट्रिय झन्डामुनि नेपालमा राजसत्ता फर्काउनु पर्यो भन्ने आह्वान गरिरहेछौँ।
हजुर
यो निरन्तर हामी 13औँ वर्षमा अहिले प्रवेश गरिरहेछौँ, 13 वर्ष भयो। त्यो टाइममा चाहिँ हामीले सडकमा हुने हरेक मुभमेन्ट, राजा चाहिन्छ भन्ने कार्यक्रम, सडकमा हुने हिन्दू राष्ट्र चाहिन्छ भन्ने कार्यक्रम, सङ्घीयता खारेज हुनुपर्छ भन्ने कार्यक्रममा सायुवा शक्ति नेपालले सशक्त उपस्थिति र सशक्त सहभागिता गरेकै छ।
हजुर
त्यसैको निरन्तरता आज पनि हो। र रहेको कुरा चाहिँ अब जस्तै अहिले एउटा जनताले पनि नेपालमा चाहिँ आन्दोलन गरेर राजसत्ता चाहियो भन्ने जुन चाहिँ अन्तिम निर्णयमा पुगेका कारणले जनताको सोच विचार इच्छा चाहना पुरा गर्नको लागि अब हामी चाहिँ धेरै मान्छेहरूले हामीलाई भन्छन् राजावादी एक भएन, राजावादी एक भएन, कति छौ राजावादी, किन एक नभए भनेर हामीलाई पटक पटक क्वेसन गर्छन्।
हजुर हजुर
र सुन्नु, अब हामी चाहिँ हाम्रो वैचारिक धरातल एउटै हो।
गर्ने नै भयो। हजुर
हाम्रो वैचारिक धरातल एक भइसकेपछि अब हामीले चाहिँ अँगालो मारेर मित लगाएर एक भए जस्तो देखाउनु भएन। र हामीले चाहिँ सडकका कार्यक्रमहरूमा सधैँभरि हामीले एकताबद्ध भएर अगाडि बढ्ने सोच विचारका साथ अझै हामी सशक्त भएर आजको दिनबाट अगाडि बढ्ने तयारीमा चाहिँ हामी छौँ। र हामी जहिले मिलेकै छौँ, हामी कहिले फुटेका पनि छैनौँ र हामीले झैझगडा गरेका पनि छैनौँ। हामीले चाहिँ सत्ताको लागि ए त्यो कम्युनिस्टहरूले कङ्ग्रेसहरूले गरे जस्तो, पार्टीभित्रैबाट विवाद गरे जस्तो हामीले कहिले गरेका पनि छैनौँ।
हजुर
त्यस कारणले एउटा कुरा के हो भने चाहिँ जनतालाई म आह्वान गर्न चाहन्छु, राजा एक हुनु के अरे राजावादी एक हुनुपर्छ अनि राजा आउँछ भनेर पन्छिने काम नगर्नुहोस्।
हजुर
हामी एक छौँ, तपाईँहरू सडकमा आउनुहोस्, किनकि न्युट्रल जनता सडकमा नआएछ राजसत्ता कसरी फर्काउने?
एउटा नेपाली उखान टोक्का छ नि, एक थुक सुकी सुकी, एक थुक थुकी सुकी, सय थुक सुकी नदी भनेको छ नि। हो त्यस्तै तपाईँहरूले माग गरिरहेको यो राजतन्त्र फाल्नका निमित्त 10 वर्षसम्म नेकपा माओवादी केन्द्रले जनयुद्ध गर्यो, त्यस पछाडि 19 दिने जनआन्दोलन भयो। 10 वर्षसम्म जनयुद्ध गर्दाखेरि माओवादी एक्लैले त राजतन्त्र फाल्न सकेको थिएन, किनभने ऊ एक्लै थियो, भलै उसले सङ्घर्ष गरिरहेको थियो, तर राजतन्त्र जस्तो एउटा तन्त्र, एउटा व्यवस्था फाल्नका निमित्त सबै एकजुट हुँदाखेरि सम्भव हुँदो रहेछ भने तपाईँहरूको धरातल एउटै छ, तपाईँहरूको माग एउटै छ, मुद्दा एउटै छ। यद्यपि तपाईँहरू छुट्टा छुट्टै यस्ता आम सभाहरू गर्ने होइन, यस्तै कोण सभाहरू गरिरहनु भयो भने तपाईँलाई मासले नसुन्न सक्छ, यो व्यवस्था नपल्टिन सक्छ। जस्तो अस्ति दुर्गा प्रसाईले यहीँनिर कार्यक्रम गर्नुभयो, उहाँ एक्लैले गर्नुभयो, त्यसमा तपाईँहरूको समर्थन भएन। किन एकजुट हुनुहुन्न तपाईँहरू?
भयो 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 भयो, हामी थियौँ, आएका थियौँ।
राप्रपाका कोही पनि आउनु भएन।
यहाँ सुन्नु, एउटा कुरा के छ भने अब हामीले माओवादीले जस्तै जनता मार्दै अनि बन्दुक बोक्दै अनि हामी चाहिँ के अरे राजतन्त्र फर्काउँछौँ भन्ने त्यो हामी त्यो कुबुद्धिमा छैनौँ, त्यो कुविचारमा छैनौँ।
हजुर हजुर
हामी राष्ट्रमा द्वन्द्व मचाउने पक्षमा छैनौँ।
हजुर
हामी चाहिँ जनता र जुन नेपाल र नेपाली बनाउने राज संस्था, हामी शान्तिपूर्ण धरना जुलुस आमसभा यस्तै यस्तै गर्दै जनतालाई जगाएर चाहिँ हामी शान्तिपूर्ण ढङ्गबाट त्यो जनताको तागतले हामी नेपालमा राज संस्था फर्काउन चाहन्छौँ।
हजुर।
किनकि हामीले द्वन्द्वको बाटो रोज्ने थियौँ भने त 63मा राजा हट्ने बित्तिकै हामीले एउटा ग्रुप हतियार समातेर तपाईँको चाहिँ गणतन्त्रवादी मार्न थाल्थ्यौँ होला नि त। त्यो बेला गणतन्त्रवादी बाँकी रहन्थ्यो होला, अहिले चाहिँ गणतन्त्रवादीको एउटा नामनिशानै रहन्थेन, तर देश अशान्ति हुन्थ्यो, देश कङ्गो हुन्थ्यो, देश सोमालिया हुन्थ्यो। त्यसैले हामी त्यो बाटोमा छैनौँ। हामी चाहिँ गणतन्त्र मान्न भड्किएका जनतालाई पनि त्यो गलत बाटो है, राजतन्त्रपट्टि फर्किनुहोस्। राजाले बनाएको देश, राजाले बनाएको नेपाली, तपाईँ हामी साँच्चै नेपाली हो भने राज संस्था छाती खोलेर चाहिन्छ भन्नुहोस् भन्ने हिसाबले हामी अहिले निरन्तर रूपमा त्यो सङ्घर्ष गर्दै आज यहाँसम्म आइपुगेका छौँ। र रहेको कुरा गणतन्त्र ल्याउन को के भए, विदेशीले कति पैसा लगानी गर्यो, यिनीहरूले कति मान्छे मारे होइन, हेर्दाखेरि 17,000 लाखौँ मान्छे मारे, कति अङ्गभङ्ग भएको छन् होइन, त्यसरी हामीलाई राजतन्त्र फर्काउनु छैन। हामी
तपाईँलाई राष्ट्रिय प्रजातन्त्र पार्टी मनपर्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टी र हाम्रो वैचारिक धरातल एउटै हो, विचार एउटै भएपछि सबै कुरा मनपर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेशको खारेजीको माग गरिरहेछ हो?
होइन, हामीले चाहिँ व्यवस्था खारेज गरौँ भन्नेमा छौँ। व्यवस्था खारेज गरौँ भन्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ। आजको तपाईँले यो कार्यक्रम पनि व्यवस्था खारेज गरौँ भनेर ज्ञापन पत्र बुझाउने कार्यक्रम हो, कुरा बुझ्नु पनि होइन।
हजुर।
राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त्यो चाहिँ हो नि त। त्यसैले मैले के भन्नु खोजेँ भने हामीले चाहिँ अहिले जनता जुन चाहिँ अहिले तपाईँले फेसबुक हेर्नुहोस्, सामाजिक सञ्जाल हेर्नुहोस्, सारा कुरा हेर्नुहोस् होइन, नेपालमा राजसत्ता फर्किसक्यो। श्री 5 ज्ञानेन्द्र सरकारले श्रीपे लाउनु मात्रै बाँकी हो, नेपालमा राजसत्ता त फर्किसक्यो। अब जनताले एक पाइला सडकमा मात्रै चाहिँ चाल्न पर्यो। त्यो पाइला चाल्न चाहिँ हामीले आह्वान गरिरहेको छौँ, यस्ता आन्दोलन गरिरहेको छौँ, यस्ता कार्यक्रमहरू गरिरहेको छौँ। दुर्गा प्रसाई, राप्रपा, साई युवा शक्ति, हामी सबै एउटै विचारमा छौँ, हामी सधैँ एक हौँ र जनता चाहिँ भ्रममा नपर्नुहोस्, हामी एक छैनौँ भनेर, हामी एक छौँ। आउनु सडकमा। गुठी विधेयक खारेज गर्न निस्किने जनता गणतन्त्र खारेज गर्न निस्किँदै हुन्थ्यो नि त होइन। एउटा एउटा मुद्दामा निस्किने जनता आज गणतन्त्र जुन यो गणतन्त्रको कारणले देश अर्थतन्त्रबाट जर्जर भएको छ, देश आज चाहिँ भोकमरीमा परेको छ, भोकमरीको महामारीमा पुग्दैछ। यो अवस्थाको यो व्यवस्था, यो लुट्ने व्यवस्था, यो चोर्ने व्यवस्था, यो देश ठग्ने व्यवस्था, यो नेताहरूको चाहिँ सन्तानको हाबी हुने व्यवस्था, यसलाई सम्पूर्ण रूपमा खारेज गर्न गणतन्त्र सिद्धाउनु पऱ्यो नि त, गणतन्त्रलाई उखाल्नु पऱ्यो नि त जरैबाट। त्यसको लागि हामीले जनतालाई आह्वान गरेका हौँ र जनताले चाहिँ अल्छी गर्नुहुन्न, जनताले चाहिँ निधार बस्नुहुन्न, जनताले चाहिँ मेरो राजा हो, मेरो देश हो, म फर्काउँछु भनेर जनताले अपनत्व गरेर सडकमा आउनुपर्छ।